मानौ फागुन 21 को चुनावपछि बालेन प्रधानमन्त्री बने।
म बालेन शाह नेपालको संविधानप्रति निष्ठा र सत्यनिष्ठा राखी प्रधानमन्त्रीको पदको शपथ लिन्छु।
के मात्र सत्ता बदलेर देशको अनुहार फेरिन्छ? फेरिँदैन। किनभने अनुहार मात्र फेरिँदा देश फेरिँदैन, सिस्टम फेरिँदा देश फेरिन्छ। प्रधानमन्त्री जो भए पनि नेपालले समृद्धिको बाटोमा लैजान यी पाँच काम नगरेसम्म यी पुराना र नयाँ बीच कुनै फर्क हुँदैन। यी पाँच कुराहरू मैले हप्तौको रिसर्च र विश्लेषणपछि थाहा पाएको छु। मैले बताउन गइरहेको कुराहरू भिडियोलाई सेयर गरी बालेननिर पुर्याइदिनुहोला। सो सुरु गरौँ इलेक्सन स्पेसल एपिसोड नम्बर 2। देश विकास गर्न समय लाग्छ, फुल प्रुफ प्लान चाहिन्छ, न कि प्रचण्ड र केपी ओली जस्तो इलेक्सन पछाडि मुख फाडेर यो बोलिदिनु।
चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
अब त्यो पाँच कामहरू जो गर्नै पर्नेछ त्यो त हामी अवश्य नै हेर्नेछौँ, तर एकछिन भावी प्रधानमन्त्रीको पार्टी अर्थात् रास्वपा को वाचा पत्रको अनुसार नेपालले आगामी 10 वर्षमा मध्यम आय भएको मुलुक बनाउनु छ भनेर भनिएको छ। यसको मतलब नेपाल आगामी 10 वर्षमा न त एउटा गरिब मुलुक रहन्छ न त एउटा धनी मुलुक, जहाँको नागरिकको औसत आम्दानी न त गरिब देश जति कम हुन्छ न त धनी देश जति धेरै। यस्तो म्यानिफेस्टो एकदम प्र्याक्टिकल देखिन्छ र यदि रास्वपा सत्तामा आयो भने आफ्नो यी वाचाहरू एक्जिक्युट गर्न सकियो भने नेपाललाई त सिङ्गापुर बनाउन सकिँदैन, तर नेपाललाई नेपाल बनाउन सकिन्छ। अब हामी हेरौँ त्यो पाँच कामहरू जुन गर्न एकदम जरुरी छ। ब्युरोक्रेसी अर्थात् कर्मचारी तन्त्र। आज नेपाल विकास नभएको सबभन्दा ठुलो रुट कज यही हो। ब्युरोक्रेसी भनेको जनताको काम कसरी, कहिले र कसले गर्ने भनेर निर्णय गर्ने अफिस र सरकारी कर्मचारीहरूको सिस्टम हो। अब हेर्नु, देशको कानुन बनाउने काम नेताको हो, तर त्यो कानुनलाई चलाउने शक्ति कर्मचारीसँग हुन्छ। उदाहरणको लागि जब तपाईँ नागरिकता बनाउन नजिकको कार्यालयमा जानुहुन्छ, तपाईँको सबै डकुमेन्ट पुरा हुँदा हुँदै तपाईँको डकुमेन्टलाई एक टेबलबाट अर्को टेबल, एक अफिसबाट अर्को अफिस, यस्तै एउटा आम नागरिकको सरकारी काम गर्न हप्तौँ वा महिनौ लगाइदिन्छ। यसको कारण नेपालको कानुन बलियो नभएर होइन, तर इन्टेन्सनली डिले गरेर हामी आम नागरिकमाथि कन्ट्रोल देखाउनु हो। अब कतिपय केसमा यो काम छिटो गराउनु छ भने अलिकति म्यानेज गर्नुपर्छ भनेर भन्ने अवस्था पनि आउँछ। हो, यही हो नेपालको ब्युरोक्रेसी।
नेपालमा कस्तो भइसक्यो भन्दाखेरि साथीहरूसँग कुरा गर्दा गर्दाखेरि जसले चाहिँ घुस खाँदैन ऊ चाहिँ घुस्या हो कि नेपालमा।
काम गर्न अफिस छ, नियम छ, तर प्रक्रिया ढिलो छ र घुसले आफ्नो चरम सीमा पार गरिसकेको छ। अब एक हिसाबले भन्ने हो भने ब्युरोक्रेसी नै देश विकासको आधार हो। प्रधानमन्त्री योजना बनाउँछन्, तर फाइल चलाउने, बजेट रिलिज गर्ने वा प्रोजेक्ट रोक्ने शक्ति कर्मचारीसँग हुन्छ। प्रधानमन्त्री जति राम्रो भए पनि यदि उसको अन्डरमा क्लिन र एकाउन्टेबल ब्युरोक्रेसी छैन भने देश कहिले पनि अगाडि बढ्दैन। हामी दिनदिनै न्युज सुन्छौँ कि फलानु कर्मचारीले घुस खायो, फलानु सचिवले करोडौँको खेल गर्यो।
घुस कति खाइयो सर?
छैन सर।
घुस कति खाइयो? 20,000?
छैन सर।
20,000 खानुभयो?
अब यो केवल इन्डिभिजुअल प्रब्लम होइन, यो सिस्टम फेलियर हो। कर्मचारीहरू काम नगरे पनि उहाँहरूलाई कुनै टेन्सन हुँदैन, किनकि उहाँहरूलाई थाहा छ कि हाम्रो जब सिक्योर छ। काममा ढिला सुस्ती भए पनि पनिसमेन्ट हुने अवस्था छैन र पोलिटिकल कनेक्सनको आधारमा नेपालमा सजिलै जागिर पाउनुको कारण पुरै सिस्टम नै करप्टेड भइहालेछ। नेपालको ब्युरोक्रेसी नेताको आदेशमा चल्छ, तर नेताले त्यसलाई नियन्त्रण गर्न सक्दैन। यहाँ मन्त्री बदलिन्छ, सरकार ढल्छ, तर सचिव र कर्मचारी उही रहन्छ। यही कारणले गर्दा पुराना र नयाँ सरकारबीच खास फरक देखिँदैन। अब चुनावपछि आउने सरकारको काम चाहिँ ब्युरोक्रेसी रिसेट नै हुनुपर्छ। अब यसको मतलब यो होइन कि सबै कर्मचारीहरूलाई सस्पेन्ड गरिदिनु। यसको मतलब यो हो कि सरकार यस्तो नियम बनाओस् जहाँ कोही कर्मचारी चाहेर पनि घुस नलेओस्, आफ्नो काममा ढिला सुस्ती नगरोस् र कुनै पोलिटिसियनको इसारामा ननाचोस्। यदि एउटा पर्टिकुलर कर्मचारी काम गर्नमा डिले गर्यो भने सरकारबाट तुरन्त पनिसमेन्टको व्यवस्था हुनु पर्यो र त्यहीँ कुनै कर्मचारी छिटो र गुणस्तर काम गर्यो भने केवल प्रशंसा होइन, प्रमोसन गर्ने सिस्टम लाउनु पर्यो। अनि अहिलेको जमानामा सबै डिजिटली हुन्छ, सो प्रविधिको प्रयोग गरी ब्युरोक्रेसी सिस्टमको ट्र्याकिङ गर्ने योजना बनाउनु पर्छ। बेसिकली एउटा यस्तो सिस्टम बनाउनु जहाँ कर्मचारीहरू घुस लिनुभन्दा अगाडि 10 चोटि सोचोस्। भ्रष्टाचार। नेपालमा यो शब्द कमन छ, अधिकांशले सुनेका छौँ, किनभने यी पुराना नेताहरू यति भ्रष्ट छन् कि हामी विश्वको 108औँ स्थानमा पर्छौँ भ्रष्टाचारको मामलामा। हाम्रो देश अरू कुरामा होइन, मात्र भ्रष्टाचारमा भारतभन्दा अघि छ।
ये बातें बताई नहीं जाती, नजर लग जाती है।
अब यो ट्रान्सपेरेन्सी इन्डेक्सको डेटाले तपाईले सजिलै बुझ्न सक्नुहुन्छ कि नेपालमा भ्रष्टाचार कति हुन्छ। राजाले हटाएपछि नेताहरू दशकौंदेखि नेपाललाई लुटिरहेका छन्। अब यी पुराना भ्रष्ट नेताहरूको केही काण्डहरू सुनौ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि पतञ्जलि जग्गा हिन्नामिन्नाको करप्सन केस अनि केपी ओलीमाथि लागेको केही मुद्दाहरू जस्तै गिरिबन्धु टी एस्टेट स्क्याम, ललिता निवास ल्यान्ड स्क्याम अनि थुप्रै यस्ता एलिगेसनहरू। नेपालमा भ्रष्टाचार व्यापक छ र यदि हामी यो करप्सनलाई मिनिमाइज गर्न सकिएनौँ भने जहाँ हामी अहिले छौँ त्यही नै 5 वर्षमा पनि हुनेछौँ, चाहे बालेन प्रधानमन्त्री होस् या फेरि यो केपी बा। हाम्रो देशको समस्या के हो भने जुन भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियार अनुसन्धान आयोग हो त्यसमा नै बढी भ्रष्टाचार हुन्छ। तत्कालीन बसेका सरकारले नेपोटिजम र फेभरेटिजमको आधारमा नियुक्ति गर्छ अनि त्यसपछि हुन्छ के, तत्कालीन सरकारले भ्रष्टाचार गर्न कोही रोक्न सक्दैन। हो, यही कारणले हाम्रो सिआइए अहिलेसम्म कुनै ठुलो माछा समात्न सकेको छैन। अनुसन्धान आयोगदेखि लिएर सर्वोच्च अदालतमा पनि उनीहरूकै मान्छे बसेका छन्। अब यस्तो अवस्थामा कसरी कुनै भ्रष्टाचारीलाई सजाय दिन सकिन्छ त? फाइल खोल्न थालियो भने रातारात सरकार नै फेरिन्छ अनि झुटो मुद्दा लगाएर देशको परिवर्तन चाहने मानिसलाई जेलमा पठाउँछ। अब यदि बालेन प्रधानमन्त्री बने र उहाँमा यदि यो क्षमता छ कि यो भ्रष्टाचारीहरूलाई जसरी भए पनि समात्नु छ, तब बालेनलाई पोलिटिकल इन्फ्लुएन्स बिना इन्भेस्टिगेसन सुरु गर्नुपर्छ। अख्तियार अनुसन्धान आयोगमा नेपोटिजमको आधारमा नियुक्ति भएका सबैलाई सस्पेन्ड गर्नुपर्छ। यदि हाम्रो अनुसन्धान आयोग निष्पक्ष रही राम्ररी काम गर्यो भने देशमा कसैको पनि हिम्मत हुँदैन कि 1 रुपियाँको पनि भ्रष्टाचार गरोस्। यी सबै पुरानो नेताहरूको एसेट भेरिफिकेसन गर्नुपर्छ। उनीहरूको प्रोपर्टीलाई सार्वजनिक र ट्रान्सपेरेन्ट बनाउनुपर्छ। यदि पहिला जस्तै नै कुनै नेता भ्रष्टाचारमा संलग्न पायो भने त्यसलाई पोलिटिकली प्रोटेक्ट गर्न बन्द गर्नुपर्छ, चाहे त्यो आफ्नै पार्टीको मान्छे किन नहोस्। यदि बालेन पनि यी बाहरू जस्तो आफ्नो पार्टीमा कोही भ्रष्टाचार गर्यो भने त्यसलाई प्रोटेक्ट गर्यो भने बालेन र यी पुराना बीच कुनै फरक हुँदैन।
Zero corruption has to be the game. होइन, अलिअलि ठिकै छ, no, zero corruption has to be the game for everybody. There's no exceptions to it.
मापसे जस्तै।
मापसे जस्तै।
इन्फ्रास्ट्रक्चर, जसले एउटा मुलुकको ब्याकबोन पनि भनिन्छ, यो व्यवस्थित र पर्याप्त हुँदा इन्फ्लेसन घट्छ, देशको क्यापिटलमा बढोत्तरी हुन्छ, टुरिज्म सेक्टर फस्टाउँछ र सबभन्दा इम्पोर्टेन्ट कुरा आम नागरिकले देशमै सजिलो र सम्मानजनक जीवन बिताउन सक्छ। तर यो नभएको अवस्थामा वा अभाव परेको खण्डमा अरू सबै कुरा राम्रो भए पनि देशको विकास असम्भव हुन्छ। अब यस्तो पनि होइन कि नेपालमा इन्फ्रास्ट्रक्चरको निर्माण अघिल्लो समयमा भएको छैन, भएको छ र अहिले पनि हुँदैछ। तर समस्या के हो भने त्यो हाम्रो देशको आवश्यकता अनुसार पर्याप्त छैन। यसको मुख्य कारण अघिल्ला सरकारहरूले प्रोजेक्टहरूमा गरेको भ्रष्टाचार र ढिलासुस्ती हो। यही कारणले गर्दा नेपालको अधिकांश प्रोजेक्टहरू आफ्नो डेडलाइन मिट गर्न सकेका छैनन्, समयमै कम्प्लिट भएका छैनन् र कतिपय प्रोजेक्टहरू त यतिकै अल्पत्र परेका छन्। अब नेपालको एउटा मेगा प्रोजेक्टको रूपमा चिनिने तराई काठमाडौँ फास्ट ट्र्याकको उदाहरण लिऊ। यो विक्रम सम्वत 2074मा सुरु गरिएको थियो र यसको डेडलाइन 2081 सालसम्म थियो। यसको मतलब अहिले यो प्रोजेक्ट कम्प्लिट भइसकेको हुनुपर्थ्यो। त्यसैले यसको फाइनल डेडलाइन विक्रम सम्वत 2084सम्म एक्सटेन्ड गरिएको छ। अब आशा गरौँ यो डेडलाइन कमसेकम मिट गरोस्। हो, समस्या यही हो, नेताहरू हावाबाजी गर्छन्, जनतालाई मूर्ख बनाएर ठुला ठुला प्रोजेक्टहरू अनाउन्स गर्छन् तर त्यसलाई सिरियसली लिँदैनन्। नातावादको आधारमा आफ्नै मान्छेलाई ठेका दिन्छन्, व्यापक भ्रष्टाचार गराउँछन् र समयमै काम पनि सम्पन्न हुँदैन। नेपालको केसमा झन् दुःखद कुरा के छ भने कुनै प्रोजेक्ट पुरा भए पनि त्यसको क्वालिटी यति घटिया हुन्छ कि अर्को चुनाव आउनु अघि नै त्यो भत्केर जान्छ। अहिलेको इन्ट्रिम गभर्नमेन्टका एक्स इनर्जी मिनिस्टर कुलमान घिसिङले वर्षौंदेखि पेन्डिङमा रहेका सयौं कन्ट्र्याक्टहरू टर्मिनेट गरे। अब सोच्नुहोस्, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको हालात कस्तो छ भनेर यही कुराबाट स्पष्ट हुन्छ। कुलमान जस्तो स्ट्रिक्ट एक्सन लिन सक्ने मान्छेको हाम्रो देशलाई खाँचो छ। नयाँ नेतृत्व सत्तामा आएपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा ध्यान दिनु अत्यन्त आवश्यक भएको देखिन्छ। यदि आगामी 5 वर्ष नयाँ आउने सरकारले इन्फ्रास्ट्रक्चरमा भ्रष्टाचार नगरी इमान्दारीपूर्वक ध्यान दियो भने हाम्रो देशको मुहार फेर्न सकिन्छ।
एयरपोर्टमा मात्र गएर 15 मिनट मात्र उभिदिनुहोस् होइन, त्यहाँ बगेको आँसु देखेर पुग्छ जस्तो लाग्छ कि मलाई।
यो आर्टिकलको अनुसार हरेक वर्ष करिब 5 लाखदेखि 6 लाख युवाहरू रोजगारीको खोजीमा आफ्नो देश छाडेर बाध्यतावश त्यसै FY 2023-24मा करिब 10 देखि 11 अर्ब डलरभन्दा बढी रेमिटेन्स नेपाल भित्र्याइएको थियो, जुन हाम्रो कुल जिडिपीको करिब 25 देखि 26% छ। यो डेटा हेरेर यो कुरा प्रष्ट हुन्छ कि हाम्रो देश साँच्चैकै रेमिटेन्समा चलेको छ र यो रेमिटेन्स पठाउने नेपालीहरू आफ्नो श्रम खाडी मुलुकमा बेचिरहेका छन्, किनकि आफ्नै देशमा रोजगारीको अवसर छैन र पाए पनि त्यसले साधारण घर खर्च पनि चलाउन सक्दैन। हाम्रो पूर्व प्रधानमन्त्री केपी ओली भन्छन्, युवाहरू रहरले विदेश गएका हुन्।
युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइनन् नि त, चोइसले गर्दा हुन्।
हो केपी बा, सबै रहर नै हो। तर त्यो रहरको अर्थ कहिले बुझ्न प्रयास गर्ने? त्यो आमासँग सोध्नुहोस् जो एयरपोर्टमा छोरा बिदा गर्दा आँसु लुकाउँछिन्। त्यो सानी छोरीसँग सोध्नुहोस् जसको बुवा खाडी मुलुकमै ज्यान गुमाए। त्यो युवासँग सोध्नुहोस् जो 40 डिग्री सेल्सियसको तापक्रममा पसिना बगाइरहेको छ। हो केपी बा, सबै रहर नै हो। अब हेर्नु, कुनै पनि सरकार आएपछि सबैभन्दा ठुलो चुनौती भनेको युवालाई आफ्नै देशमा रोजगारी दिलाउनु हो। रेमिटेन्सले देशको आम्दानी त बढाइरहेको छ, तर हाम्रो युवाको इनर्जी र इनोभेसन भने अरू देशलाई बेचिँदैछ। मैले बस्दै आएको गाउँमा अधिकांश युवाहरू 19-20 वर्षका उमेरमै खाडी मुलुकमा छन्। गाउँ सुनसान छ, साना बच्चाहरू आफ्नो बुवाको प्रतीक्षामा छन्, श्रीमतीको आँखामा सधैँ आँसु बग्छ र बुढेसकाल नाघेका बा आमाहरू आफ्नो छोराको मुख फेरि देख्न पाइन्छ कि पाइँदैन भन्ने डरमा बाँचिरहेका छन्। यो केवल मेरो गाउँको कथा होइन, यो नेपालको हजारौँ गाउँ सहरको कथा हो। अब यो अवस्थालाई फाइनेन्सको भाषामा भन्नुपर्दा हाम्रो देशलाई रेमिटेन्स एडिक्सन लागेको छ। देश चलिरहेको छ उत्पादनले गर्दा होइन, विदेशमा पसिना बगाउने युवाले पठाएको पैसाले। यो वर्षौंदेखि चलेको रेमिटेन्स एडिक्सनलाई 5 वर्षमै पूर्ण रूपमा हटाउन सजिलो छैन। तर यदि नयाँ नेतृत्वले नयाँ योजना बनाएर स्वदेशमै रोजगारी सृजना गर्न सफल भयो भने हाम्रो देश रेमिटेन्स मुक्त हुन सक्छ। बालेनले काठमाडौँमा सिप मेला गरे जस्तै, जहाँ युवाका नयाँ आइडियाजलाई सपोर्ट गरियो, इन्टरप्रेन्योरसिपलाई बढावा दियो र आवश्यक परे फन्डिङ समेत गरियो, यस्तै कार्यक्रम अब काठमाडौँमा मात्र होइन, देशभरि गर्नुपर्छ। यदि देशका बुद्धिमान र मेहनती युवा अरूको देशमा गयो भने हाम्रो देश सधैँ अरूको पछि लागिरहन्छ। सुशासन अर्थात् गुड गभर्नेन्स। यो भिडियोमा कुरा गरिएका यी सबै चार कामहरू एक आपसमा रिलेटेड छन् र सबैको अन्तिम आधार सुशासन नै हो। सिधा भाषामा भन्नुपर्दा सुशासन भनेको कुनै देशमा रुल अफ ल ठिक ढङ्गले लागू हुनु हो। दुर्भाग्यवश हाम्रो देशमा यसको अवस्था निकै कमजोर छ र यही कमजोर अवस्थालाई नै ब्याड गभर्नेन्स अर्थात् कुशासन भनिन्छ। कुशासनकै कारण भदौ 23 र 24 को जनआन्दोलन भयो र कुशासनकै कारण आज हाम्रो मुलुक यस्तो अवस्थामा पुगेको छ। यहाँ हाम्रो देशमा कानुन सबैको लागि बराबर छैन। सामान्य मान्छेले सानो गल्ती गर्दा तुरन्त कारबाही हुन्छ, तर नेता र उच्च अधिकारीहरूले अर्बौंको घोटाला गर्दा पनि फाइल नै चल्दैन। हो, यहीँबाट ब्याड गभर्नेन्स सुरु हुन्छ। कुनै पनि देशमा सुशासन कायम राख्न तीनवटा कुरा अनिवार्य हुन्छन्। पहिलो, ट्रान्सपरेन्सी। सरकारले कुन परियोजनामा कति पैसा गयो, कसलाई ठेक्का दियो, किन दियो, यी सबै कुरा जनताले सजिलै थाहा पाउनुपर्छ। नेपालमा बजेट सार्वजनिक त हुन्छ, तर खर्च कसरी भयो यो कुरालाई अँध्यारोमै राखिन्छ। कुनै मन्त्री, मेयर, सचिव वा कर्मचारीले काम गरेन भने माथिबाट दबाव थियो भनेर एक्सक्युज चल्न पाउनु हुँदैन। तेस्रो, मेरिट बेस्ड सिस्टम। नेपालमा समस्या के छ भने योग्यता होइन, नातावाद, कृपावाद र पार्टीवादको आधारमा नियुक्ति गरिन्छ। र जब गलत मान्छे गलत ठाउँमा बस्छ, तब सुशासन कहिल्यै राम्रो हुँदैन। देशमा सुशासन भएमा भ्रष्टाचार आफै रोकिन्छ। त्यसैले आउनेवाला सरकारलाई सुशासन कायम राख्न गम्भीर प्रयास गर्नै पर्छ, किनकि देशको लो एन्ड अर्डर सही ढङ्गले लागू भयो भने मात्र देशको वास्तविक विकास सम्भव हुन्छ। यहाँसम्म आइपुग्दा हामीले यी पाँच महत्त्वपूर्ण कामहरू हेऱ्यौँ। पहिलो, bureaucracy reset, second, crackdown on political corruption, third, infrastructure development, fourth, stop youth migration, and last but not least, good governance. यी सबै एक आपसमा रिलेटेड छन्। र यदि नेपालमा यी पाँचबाट कुनै कार्य गर्न सकिएन भने देश पहिलाकै अवस्थामै रहिरहन्छ। तर नयाँ नेतृत्व र नयाँ भिजन बोकेका युवाहरूमाथि हामीले पूर्ण रूपमा विश्वास छ कि उहाँहरू सत्तामा आएपछि देश विकास कसरी गरिन्छ भनेर हाम्रो यी तीन बाहरूलाई हेराइदिन्छन्। अब यहाँ प्रधानमन्त्री बालेन होस् या कुलमान, जो भए पनि देशलाई निकास दिलाउनु उनीहरूको पहिलो प्राथमिकता हुनु पर्यो, न कि पहिलाको सरकार जस्तो मात्र सत्ताको लोभ। अब यहाँ अझै कुराहरू छन् जो नयाँ नेतृत्वलाई गर्नुपर्नेछ। सबैले एउटै भिडियोमा इन्क्लुड गर्न सकिँदैन र कतिपय कार्यहरू सरकारलाई स्वयं विज्ञलाई बोलाई जानकारी लिनुपर्छ। मैले पछिल्लो नेपालको घटनाक्रमहरूलाई हेर्दै आफ्नो विचार रिसर्च माध्यमबाट राखेँ। I hope तपाईँलाई राम्रो लागेको होला। प्लिज हाम्रो यस्तो मिनिङफुल कन्टेन्टलाई सब्सक्राइब गरी सपोर्ट अवश्य गर्नुहोला। र यदि तपाईँलाई लाग्छ कि नयाँ नेतृत्व सत्तामा आउँदा अझै केही अरू काम गर्न सकिन्छ भनेर मलाई कमेन्टमा अवश्य भन्नुहोला। अनि हाम्रो केपी ओलीको राजनीतिक भविष्य कसरी बालेन सिध्याउँदैछन्, त्यसको बारेमा मैले रिसेन्टली एउटा भिडियो बनाएको छु, तपाईँ यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। हाम्रो भेट हुन्छ अर्को भिडियोमा। जय नेपाल।